रुममा राम्रैसँग रुममा राख्नुहुन्थ्यो छोरा। उहाँले के भन्नुहुन्थ्यो, मसँग बिहे गरेन भने तिम्रो बुढोलाई र तिम्रो छोरालाई र मारिदिन्छु भनेर भन्नुहुन्थ्यो।
यो कति सालको कुरा हो बहिनी?
यो 14, 15, 16 वर्ष अगाडिको कुरा हो। मेरो बुवाको यो सबै काटेको थियो, सबै काटेको थियो, काटेको थियो मेरो बुवालाई।
कस्तो
अनि त
उहाँको भाव पियल भएर कण्ठ अवरुद्ध भएको छ साथीहरू।
5 लाख रुपियाँ लिएर मधेस नि त हो, के यतिकै फकिहाल्छ। 5 लाख रुपियाँ लिएर मिलिहाल्यो, पहिला पहिला यो दाइलाई 10 लाख रुपियाँ लिएर मिलिहाल्यो भनेर भन्नुहुन्थ्यो। मेरो 10 लाखको जिन्दगी हो, 5 लाखको जिन्दगी हो।
आज हामीसँग PhD scholar पुण्य गौतम, साथमा माला शाह, उहाँहरूको एउटा पारिवारिक कथा व्यथा, एउटा पारिवारिक पीडा यहाँ मिडिया समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँ सबैलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सर्वप्रथम यो विषयमा पुण्यजी स्पष्ट पार्नुहोस्।
सबै मिडियाकर्मी साथीहरू नमस्कार। म पुण्य गौतम, तपाईँहरूको चिरपरिचित साथी। म इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हर हमेसा दृढतापूर्वक उभिने एउटा मान्छे, नेकपाको नेता, PhD scholar भनेर उहाँले भनिसक्नु भएको छ। सामाजिक मुद्दाहरूमा अन्यायमा परेका, जालजेलमा परेका निमुखा होचा अर्गेलाको पक्षमा हरदम म प्रमाणसहित बोल्ने गर्छु। हिजो भर्खरै सन्तोष दाईको विषयमा पनि म चितवन गएर आएँ र त्यहाँ देवघाटका पीडितहरूलाई आर्थिक, भौतिक, अरू चामल आदि इत्यादि पनि सहयोग गरेर आएँ र त्यहाँ धेरै पीडितहरूको मलममा घाउ लगाएर धर्म सुन्तलीजीलाई पनि भेटेर सहयोग गरेर आएँ। र आउँदा आउँदै माला शाह हुनुहुन्छ, उहाँ मेरो गाउँले बहिनी हुनुहुन्छ। उहाँले धेरै दिनदेखि दाजु तपाईँसँग मैले पीडा पोख्न बाँकी छ भनिरहनु भएको थियो। उहाँको कुरा मैले अलि अगाडिदेखि नै सुनेको र म के भन्न चाहन्छु भने आज जसको विषयमा हामी कुरा गर्दैछौँ, एकजना यो मुलुकको जेनरल भइसकेको, जर्नेल भइसकेको, दुई तारे जर्नेल भइसकेको व्यक्तित्व हुनुहुन्छ। अहिले डिटेल्समा तपाईँहरूले जानकारी पाउनुहुन्छ र उहाँप्रति पनि हाम्रो कुनै दुर्भावना छैन। यति मात्रै हो कि उहाँले माला बहिनीलाई न्याय दिलाउनु हुनेछ र उहाँले उचित न्याय व्यवस्थापन गर्नुहुनेछ भन्ने मात्रै हो। उहाँप्रति हाम्रो कुनै दुर्भावना छैन। अब म सिधै विषयवस्तुमा जान चाहन्छु। उहाँ माला शाह हुनुहुन्छ। शाह भन्नाले अब रोयल, तेली आदि इत्यादि हुन्छ। उहाँ चाहिँ मधेसी शाह हुनुहुन्छ। उहाँ र मेरो निजगढमा घरको दूरी भनेको केवल 20 मिनट मात्रै डिफ्रेन्ट हो। उहाँलाई म बच्चाकालदेखि नै चिन्दछु। असाध्यै इमान्दार, चरित्रवान, शालीन, शान्त, विनयशील, एकदमै इज्जतदार परिवारमा उहाँको जन्म भयो। एक हिसाबले भन्दाखेरि हाम्रो गाउँको जमिनदार जस्तो ठुलो फ्यामिलीमा उहाँको जन्म भयो। अनि उहाँको बुवा द्वन्द्वकालमा रहस्यमय तरिकाले कुनै त्यस्तै संयोगमा मारिनु भयो र उहाँको जीवनमा धेरै ठुलो वज्रपातहरू भयो र उहाँको त्यतिखेर 55-56 सालमै विवाह भइसकेको, कलैयामा आफ्नै जातसँग झ्याइँ झ्याइँ बाजा बजाएर रीतिपूर्वक अब मङ्गलसूत्र तिलहरी सबै गरेर सिन्दुर पोते गरेर उहाँको विवाह भयो। विवाहपछि उहाँ भीमसेन गोलातिर बस्न थाल्नुभयो, पसल थियो र त्यही सिलसिलामा उहाँमाथि आज हामीले जो चर्चा गर्दैछौँ, दुई तारे जर्नेलसम्म भएर विविध कारणले जागिर गएको एकजना व्यक्तित्व उहाँमाथि हाबी भइसकेपछि उहाँको परिवार भत्ताभुङ्ग भयो र उहाँलाई वास्तवमा भन्ने हो भने लिभिङ टुगेदर स्ट्याटसमा बसेर आज केही महिना अगाडि असोजदेखि उहाँ बेपत्ता हुनुभएको छ र उहाँको जिन्दगी बर्बाद भएको छ।
पुण्यजी एकैछिन अब उहाँलाई बोल्न दिउँ, त्यसपछि तपाईँ।
अनि म परिचय दिन्छु, त्यो विषयमा नजिकबाट जानकारी राख्नुहुने मेरो आफन्त पनि हुनुहुन्छ र अनुसन्धानको क्षेत्रमा काबिल हुनुहुन्छ। उहाँ नेपाल प्रहरीको पूर्व सही पनि हुनुहुन्छ, भीमसेन गौतम। उहाँले पनि यो घटनाको विषयलाई नजिकबाट बुझ्नु भएको छ। वास्तवमा एसएसपी कार्यालयसम्म पुग्दासम्मका घटनाक्रम उहाँले बताउनुहुनेछ।
मालाजीले पहिला के भएको सुरुदेखि,
हजुर, अनि उहाँले आफ्नो परिचय दिनुहुनेछ। नाम
हजुर, मेरो रूपा घिसिङ। नमस्कार।
रूपा घिसिङ, सामाजिक अभियन्ता हुनुहुन्छ। ल, अब तपाईँले आफ्नो पीडा बताइदिनुहोस्।
मालाजी सुरुदेखि के भएको हो, तपाईँले कसरी यस्तो हुनुभयो भनिदिनु,
एकदम रुँदै उहाँ रोइरहनु भएको छ, तपाईँले देख्नु भएको छ। आँसु नबगाउनु होला बहिनी। हजुर,
आफ्नो कुरा स्पष्ट राख्नुहोस्।
म एकदम राम्रो परिवार मेरो थियो। अनि उहाँसँग मेरो पसलमा आउनुहुन्थ्यो। अनि उहाँले अब यस्तै आउने जाने गर्नुहुन्थ्यो। अनि मलाई त्यस्तो कुरा गरेपछि मलाई त्यो मन परेन।
उहाँको नाम के हो?
उहाँको नाम हेम खत्री हो।
हजुर,
अनि नाम हेम खत्री हो। अनि उहाँले के भन्नुहुन्थ्यो, मसँग बिहे गरेन भने तिम्रो बुढोलाई र तिम्रो छोरालाई र मारिदिन्छु भनेर भन्नुहुन्थ्यो।
यो कति सालको कुरा हो बहिनी?
यो 14, 15, 16 वर्ष अगाडिको कुरा हो।
हजुर,
हजुर। अनि त के भन्छ, अनि उहाँले धम्की दिनुभयो। अनि मेरो बुवालाई मैले भने, बुवालाई भन्दाखेरिमा मेरो बुवाले उहाँलाई सम्झाउनु भयो, बाबु यस्तो राम्रो परिवारलाई नबिगार्नुहोस् भनेर उहाँले भन्नुभयो। भनेपछि होइन काका म मान्दैन, म मालासँग जसरी पनि बिहे गर्छु भनेर भन्नुभयो। होइन तपाईँको पनि त घर परिवार होला, अनि तपाईँ यस्तो किन गर्नुहुन्छ भनेर भन्दाखेरिमा मैले मेरो बिहे पनि भएको छैन रे, मेरो बालबच्चा पनि छैन रे, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन हो भनेर मेरो बुवाले सोध्नुभयो। अनि देहरादुनको मान्छे तपाईँ यहाँ कसरी नेपाली जागिरी गर्नुभयो भनेर भन्दाखेरिमा मेरो पोखराको माथि स्याङ्जामा घर छ भनेर भन्नुभयो। मेरो बुवा इन्डियन आर्मी हो, हाम्रो यति उहाँ इन्डियामा हाम्रो देहरादुनमा घर छ, हाम्रो पुरा परिवार देहरादुनमा बस्छ, तर मैले बिहे पनि गरेको छैन, मेरो बालबच्चा छैन, मेरो काठमाडौँमा घर छैन भनेर भन्दाखेरिमा मेरो बुवा मान्नु भएन। होइन मेरो छोरीको राम्रो परिवार छ, म छोरीलाई म त्यस्तो तपाईँ मेरो घर व्यवहार नबिगार्नुहोस् मेरो छोरीलाई भनेर भन्नुभयो। त के मेरो उहाँले मान्नु भएन, हेम खत्रीले मान्नु भएन। मान्दाखेरिमा म तिम्रो बुवालाई मरवाइदिन्छु भनेर भन्नुभयो। अनि उहाँले यहाँबाट जाँदै बित्तिकै मेरो बुवालाई माओवादी माऱ्यो कि को माऱ्यो मलाई थाहा छैन, तर उहाँले के भन्नुभयो, हेरिस् तिम्रो बाउलाई मैले मरवाइदियो, अब तिम्रो दुईवटा छोरालाई र तिम्रो बुढोलाई म मरवाइदिन्छु भनेर भन्नुभयो। त्यो बेला मेरो 16-17 वर्षको उमेर थियो त्यो बेला। त मलाई डर लाग्यो चाहिँ के ठेकान यसले मरवाइदिनुहुन्छ कि भनेर। मैले भने मलाई त्यस्तो नगर्नु, मैले पागल भएँ। मेरो बुवालाई एकदम काटी काटी मारेको थियो, यो टाउकोहरू सब काटेको थियो मेरो बुवाको, यो सबै काटेको थियो, सबै काटेको थियो, काटेको थियो मेरो बुवालाई।
कठैबाट कस्तो पीडा,
अनि त
उहाँको भाव विह्वल भएर कण्ठ अवरुद्ध भएको छ साथीहरू।
अनि मलाई त्यस्तो गरेर अनि लगेर बिहे गरेर रुममा राम्रैसँग रुममा राख्नुहुन्थ्यो, छोरालाई पढाइदिन्छु।
त्यो चाहिँ कति कति सालको कुरो हो रुममा जबदेखि बस्न थाल्नुभयो?
साल यही 15-16 वर्षको अगाडि कुरा हो सर। मलाई त्यो
जस तपाईँहरूको सम्पर्क भएको केही महिनाभित्रमै तपाईँहरू दुवैजना एउटै रुममा बस्न थाल्नुभयो।
सँगै हजुर उहाँबाट लाँदै बित्तिकै सँगै राख्नुभयो। अनि उहाँ जागिरमा जानुहुन्थ्यो, कहिले कहाँ पोखरा जागिर पर्थ्यो, कहिले चितवन पर्थ्यो, कहिले उहाँ इटहरी पर्नुहुन्थ्यो, कहिले हेटौँडा हुन्थ्यो। अनि उहाँ जागिरमा जानुहुन्थ्यो, तर महिना दिनमा 15 दिनमा आइरहनुहुन्थ्यो। कहिले उहाँ के भन्छ उहाँ के यता विदेश कुन ठाउँ के कुन देश भन्ने उहाँ पनि उहाँ जानुहुन्थ्यो जागिर।
हेर्नुहोस्, यति सोझो हुनुहुन्छ।
अनि उहाँ अनि आउनुहुन्थ्यो, सबै गर्नुहुन्थ्यो, विदेशबाट पनि खर्च सर्च पठाइदिनुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो। अनि गर्दा गर्दा हाम्रो राम्रै थियो। अनि असोज 15 गते उहाँले सुनहरू, माई तैँले सोझो मान्छे छ, सुन कसैलाई दिइदिन्छस् भनेर यो असोज 15 गते, यो भर्खरको असोज 15 गते अनि त सुनहरू लगेर बैङ्कमा राखिदिन्छु भनेर पुरै बैङ्कमा पुरै सुनै लगेर राखिदिनु भयो। बिल दिनु न भन्दा बिल पनि दिनु भएन। अनि इलाज गराउन पैसा छैन माई भनेर भन्नुभयो। मैले 2 तोला 5 लालको सुन पनि त्यो बानेश्वर भोजपुरेमा बेचेर पनि 1,32,000को बेचेर अनि यति 1,20,000 उहाँले लिनुभयो, 12,000 रुपियाँ मलाई दिनुभयो। अनि छोरीको बिहेमा 8 लाख रुपियाँ लानुभयो, बिहे गर्न छैन पैसा भनेर 2 वर्ष अगाडिको कुरा हो। 8 लाख रुपियाँ बिहे गर्न लानुभयो। छोरा मेरो विदेश थियो, मलेसियामा थियो। 3 वर्ष दुःख गरेको पैसा सब
हजुर भन्नुहोस्।
यो तपाईँको समयभित्र है, जब त्यति बेला तपाईँहरूको सम्बन्ध स्थापित भयो त्यति बेला र अहिलेसम्म उहाँले तपाईँलाई कति खर्च गर्नुभयो र तपाईँको उल्टो खाइदिनु भएको जस्तो कुरो गर्नुभयो?
उहाँको जागिर गए पनि 5 वर्षसम्म मैले नि मेरो छोराले कमाएरै पालेको उहाँलाई व्यवहार राम्रो गर्नुहुन्थ्यो। अनि मैले मेरो छोरा कमाउँथ्यो, 5 वर्षसम्म उहाँको जागिर थिएन, छानबिनमा जागिर गएपछि यहीँ बस्नुहुन्थ्यो। रातमा नाइट ड्युटी गर्छु भनेर घर जानुहुन्थ्यो। खानासाना मैले बनाइदिन्थेँ उहाँलाई, घर परिवारलाई सबैलाई यो कुरा थाहा छ।
अनि सबै थाहा छ। अनि त के भन्नुभयो थाहा छ, राम्रोसँग बस, म पछि ल्याइजाउँला मिलाउला सबै गर्छु।
उहाँको आफ्नै पत्नीसँग चाहिँ तपाईँको भेट भयो कि भएन?
भयो भयो, भेट पनि भयो।
के भन्नुभयो त उहाँले?
उहाँले के भन्नुभयो, उहाँको नाम सरिता खत्री नाम हो।
के नाम हो उहाँको? कहाँ बस्नुहुन्छ?
कसरी भेट भयो?
हजुर, भैँसेपाटीमा उहाँ बस्नुहुन्छ।
अनि के भन्नुभयो?
कसरी भेट भयो? कसले भेट गरायो उहाँसँग?
होइन, मैले नि गएको, बुढो जब एक हप्ता इन्डिया जान्छु भनेर जानुभएको, अनि नआएपछि मैले नि डाइरेक्ट गएँ उहाँको घरमा। घरमा गएपछि उहाँको छोरीले पनि भन्यो, आन्टी हाला नगर्नु, मान्छेले सुन्यो भने हाम्रो बेइज्जत हुन्छ, भोलि आउनु अनि घरमा बसेर कुरा गर्ने भनेर भन्नुभएको थियो। अनि घरमा बसेर कुरा गर्छु भनेर भन्दाखेरिमा बुढो आफै आएर चाबेलमा भेटेर कुरा गर्नुभयो। तैँले न केही भन, म सबै आएर गर्छु। अनि उहाँ दाइलाई पनि भन्नुभयो, मालालाई सम्झाएर राख्नु, म सबै कुरो गर्छु भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो
जर्नेल साहब भनेपछि एउटा महरा रोशनी काण्ड जस्तो एउटा जर्नेल साहबले चाहिँ उहाँलाई चाहिँ लिभिङ टुगेदर जस्तो राख्नु भएको रहेछ।
त्यस्तै त्यस्तै हो। यो पावरले चाहिँ जे पनि गर्ने रहेछ कि, पावर नहुने मान्छेको कोही पनि काम छैन होइन।
अब तपाईँको केही प्रमाणहरू छ भने मिडिया सामु देखाइदिनु होला।
पावर हुनेले जे पनि गर्न पाउने भयो, पावर नहुनेको केही पनि भएन कि।
तपाईँले जति बेला दिदी सुन्नुहोस् न,
फोटो कसले लियो दिदी?
फोटो अघिको
फोटो झोल थियो प्लास्टिकमा
फोटो होइन, मलाई थाहा छैन, त्यहाँ
दिदी के मैले एउटा प्रश्न सोध्न चाहेँ,
फोटो, त्यो अघिका फोटोहरू कृपया कसैले लिइदिनु भएको छ,
जा।
सुन्नुहोस् न, त जति बेला तपाईँले उहाँको
पख्नुहोस् न। त्यो फोटोहरू अघिका फोटोहरू कसले लिनु भएको छ?
होइन फोटो
फोन आएको छ
नै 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 छैन,
अघि कसले लानु भएको छ फोटो?
यो झोला मुनि के हो त्यो?
ए यो कागज हो।
होइन।
फोटो
थानामा गएपछि के भन्नुहुन्छ, म मिल्छु सबै कुरो।
ए यता देखाइदिनु होला सबै तपाईँको श्रीमानको फोटो।
पुण्य सर अलिक मजाले,
हजुर, अब उहाँले देखाउनुहुन्छ सबै फोटोहरू हेर्नु होला।
उहाँ को को हो, उहाँ
हजुर,
को को हो उहाँ?
यसरी देखाइदिनु होला, तपाईँले आफैले देखाइदिनु होला।
छोरा छ,
सिधा पुण्य सर सिधा क्यामेराले भ्याउने गरी देखाइदिनु।
श्रीमान यहाँ हुनुहुन्छ।
अलि सिधा गरेर देखाइदिनु।
उहाँ एकजना तपाईँको छोरा, जेठो छोरा
हजुर, जेठो छोरा।
अनुहार छेकियो अरे।
ठिक छ, अहिले हामी पछि पनि लिन सक्छौँ होइन,
हुन्छ। यो फोटो पछि हामी खिचेर राख्नेछौँ कि जति बेला तपाईँले नि
पछि लिँदा पनि
अरू छ।
उहाँको अर्को पनि श्रीमती छ भने थाहा पाउनुभयो, त्यति बेला पछि चाहिँ कोसँग कति बस्नुहुन्थ्यो तपाईँको श्रीमान भनौँ न?
हजुर, मैसँग बस्नुहुन्थ्यो।
पुरानो श्रीमती जेठी श्रीमतीसँग बस्नुहुन्न थियो
उहाँको जेठी श्रीमतीलाई के भन्नुहुन्थ्यो, अरू पनि छ, यहाँ पनि छ।
ठिक छ। अरू कागजहरू तपाईँको प्रमाण खोल्ने।
ठिक छ। ल, त्योभन्दा पछाडिको के कस्तो भयो कानुनी गराउनुमा
यस्तो सबै कुराहरू गरेर आति त्यति गरेर पानीमा पसेर ओभानो हुनेलाई कराभन्दा करा सजायो, कराभन्दा करा कारबाही हुनुपर्छ, मेरो माग त्यही छ। ल
तपाईँले चाहिँ यो घटनालाई कसरी निहाल्नुभयो? उहाँ फोटो देखाउँदै हुनुहुन्छ, उहाँले भन्दै गर्नुहोस्।
मैले हजुर मैले चाहिँ किनभने एउटा नारीलाई अलपत्र पारेर होइन, मैले यो गरेको छैन त्यो गरेको छैन भन्ने पुरुषलाई पनि कारबाही गर्नुपर्छ। अहिले मेरो माग यही छ।
सिङ्गल बुढाबुढीको
कुनै महिलाले कुनै पुरुषलाई
तपाईँको श्रीमानको मात्र?
श्रीमानको मात्र छ।
धोका दिएछ भने त्यो महिलालाई पनि कारबाही हुनुपर्छ भन्ने मेरो मान्यता छ। ल लुकी चोरी उहाँसँग चाहिँ उहाँ किनभने उहाँ रुँदै हिँड्नु भएको रहेछ होइन, रुँदै हिँड्दाखेरि मैले पनि झ्यापै म पनि त्यही बाटोमा हिँडिरहेको रहेछु, तर ढ्याक्कै भेट भयो।
तपाईँले चाहिँ उहाँलाई कहिले भेट्नुभयो? किन यो घटनाको पछाडि तपाईँ? हजुर,
के भयो बहिनी भनेर सोद्धाखेरि मेरो श्रीमानले मलाई यसरी धोका दिनुभयो यहाँ त्यहाँ भन्नुभयो होइन। अनि त्यस पछाडि मैले सबै कुरो सोधभेद गरेँ, गर्दाखेरि लौ म तपाईँलाई साथ दिन्छु होइन, सत्य तथ्य कुराहरू के हो भन्दाखेरि उहाँले यस्तो यस्तो हो होइन, श्रीमती ल ठिक छ, 4वटा 5वटा श्रीमती भयो भने म त्यसमा मान्यता लिन्न, राम्रो कुरा लाग्छ, तर किन धोका दिनुभयो उहाँले होइन। उहाँले एउटा उहाँ एउटा नारी यस्तो रहेको एउटा अर्को कि स्वास्नीलाई होइन, एउटा मैले बिहे गरेको छैन भनेर एउटा अमेरिज बनेर उहाँलाई यति धोका दिनु नै उहाँको नजायज व्यापार लाग्छ मलाई। हेर्नुहोस्,
अनि तपाईँहरू कानुनी ढोका ढकढकाउन कहाँ कहाँ पुग्नुभयो?
कानुनी ढोका हामी ढकढकाउन हामी जहाँ पनि पुग्ने, म जहाँ पनि पुग्ने तयार छु होइन। सत्यलाई सत्य नै भन्ने, असत्यलाई असत्य नै भन्ने, म त्यो कुरामा एकदम सहमति छु।
अहिलेसम्म कहाँ कहाँ प्रशासनिकहरू कहाँ कहाँ के के गरिरहनु भएको छ?
हामी चाहिँ अहिले म खासै जाउलाखेलमा पनि उहाँहरू पुग्नु भएछ, त्यहाँदेखि पछि मसँग भेट भएको हो।
जाउलाखेलमा जाउलाखेलमा मिल्छु भनेर त्यहाँबाट मिलापत्र गरेर आउनुभयो।
के भन्दैछ हुनुहुन्छ त अहिले प्रहरी प्रशासन के बताउनु भयो त तपाईँलाई?
हजुर।
समय पर्खिन लाउनु भयो कि?
प्रहरी प्रशासनले के भन्नुभएको छ, सबभन्दा तपाईँहरू मिल्नुहोस् होइन, मिलेपछि त्यो जतिको राम्रो केही पनि
उहाँले चाहिँ प्रहरी प्रशासनको सामु मेरो पत्नी हो भनेर स्वीकार्नु भएको छ कि छैन?
स्वीकार्नु भएको छ होइन।
अब एउटा बच्चा पनि तपाईँको गिर्यो, त्यस्तो केही सुनेको छु।
प्रहरीको अगाडिमा त के भन्नुहुन्छ, म चिन्दैन भन्नुहुन्छ उहाँले।
एउटा बच्चा तपाईँको के भयो त्यो घटना पनि बताइदिनुहोस् त अलिकति।
इन्डियामा लगेर। अनि किन चाहियो अर्को बच्चा? यो
त्यो फोटो के अरे फोटोहरू पछि हेरौँला, अहिले डिटेलमा चाहिँ तपाईँले के के हो होइन के कुराहरू राख्नुपर्ने हो त्यो कुराहरू राख्नु।
यो त यिनीहरू त पछि हेर्दा भइहाल्यो, फोटो त होइन, कहाँ राख्नुहोस्।
तपाईँको पूर्व श्रीमानसँग चाहिँ कसरी टाढिनु भयो त? अब अर्को सम्बन्ध जोड्दै गर्दा होइन होइन भन्नाले कसरी टाढिनु भयो त?
उहाँले मारिदिन्छु भनेर भन्नुभएको थियो नि।
अब सम्पर्क एकैचोटि विच्छेद भयो कि तपाईँको पूर्व श्रीमानसँग?
होइन, उहाँले आफै लगेर छुटाउनु भयो, छोड्दैन त तँलाई पनि मारिदिन्छु भनेर। त्यो पनि अब गाउँघरको मान्छे अनि डराएर अनि उहाँले छोडिदिनु भयो।
उहाँ मधेसी मूलकै हुनुहुन्थ्यो।
कानुनी रूपमा डिभोर्स भएको
अच्छा, एउटा अर्को इन्ट्रेस्टिङ पार्ट यो घटनामा के छ भने उहाँलाई जब उहाँको तर्फबाट सन्तान हुने भइसकेपछि कहाँ लगियो तपाईँलाई, त्यो घटना बताइदिनुहोस्।
हजुर कहाँ?
तपाईँले भन्नुहुन्थ्यो कि अहिलेको जो पति हो तपाईँको, वास्तवमा पति नै हो, लिभ इन टुगेदर बसे पनि,
हजुर हजुर हजुर, होइन बिहे गर्नुभएको, घरमै सिन्दुर दिनुभएको।
ए सिन्दुर पोते गरेको, यो सिन्दुर उहाँकै हो।
गर्नुभएको हो, गर्नुभएको सिन्दुर पोतो।
अनि त्यो तपाईँको जो बच्चा जन्मिँदै थियो त्यो बच्चाको विषयमा अलिकति बताइदिनुहोस्, के भयो?
हजुर
हजुर,
यहाँ छ उहाँको।
यो
दुईजनाको फोटो यहाँ छ, त्यो घटनाबारे बताइदिनुहोस्, रक्सौलको घटना।
फोटो ठिक छ, हामी फोटो अहिले पछि हेरौँला, घटनाको बारेमा
ए ऊ तँलाई किन अर्को बच्चा चाहियो, अब दुईवटा छोरा छँदैछ, त्यही दुईवटा छोरालाई पढाउँला लेखाउँला, राम्रो गरेपछि अर्को किन चाहियो, चाहिँदैन भनेर लगेर
त्यो दुईटा बच्चा भनेको चाहिँ पहिला डिभोर्स भइसकेको तर्फबाट, हजुर,
अनि लगेर अनि रक्सौलमा लगेर यो मानौँ न यस्तै कति 13 वर्ष अगाडिको कुरा हो, अनि लगेर रक्सौलमा खसाइदिनु भयो उहाँले त्यस्तो।
केही प्रमाण नजुटोस् भन्ने हिसाबले गुपचुप राख्नुभयो। अनि उहाँ भीमसेन गौतमजीको तर्फबाट केही कुरा सुनौ
तपाईँ
होइन, मेरो तर्फबाट त अब खासै यो बहिनीको पुरानो जेठो लोग्नेसँग चाहिँ वाद विवाद भएर यसो झगडा भएर गौशाला चौकीमा चाहिँ एउटा चाहिँ घरेलु हिंसाको कुराहरू आयो उहाँहरूको।
यो घटनाको विषयमा। तपाईँ त्यतिखेर के हुनुहुन्थ्यो त्यहाँ?
म असै थिएँ त्यति बेला, म मुद्दाको असै थिएँ।
असै, हजुर बताइदिनुहोस्।
आयो उहाँहरूको चाहिँ विवाद भइसकेपछि उहाँको बुवा मेरो एकदम रौतहट बस्दाखेरि एकदम घनिष्ठ, उहाँ गाविसको प्रधानमन्त्री हुनुहुन्थ्यो, एकदम नजिक मेरो एकदम।
उहीँको कर्तव्यले विवाद भएको
उहाँ चाहिँ एउटा गाविसको चाहिँ तराईको उसमा चाहिँ मुखिया भन्दो रहेछ क्या। अनि मान्ने गुन्ने भएको हिसाब किताबले म त्यहाँ बस्दाखेरि त्यहाँको चाहिँ अब चौकीमा अब पहाडिया मुलुकको एउटा चाहिँ कानुनी प्रक्रिया चाहिँ बुझेको, छलफल गराउँदाखेरि राम्रो हिसाब किताबले हेरेको र अनि उहाँको बुवालाई मैले सुरुदेखि चिनेको, उहाँ गाविसको चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
भनेपछि तपाईँले पनि सुरुदेखि नै चिन्नुभएको उहाँलाई हो?
त्यसपछि यहाँ गौशालामा म सर भएर आएको छु भन्ने कुरा उहाँले उहीँ थाहा पाउनुभयो। छोरीको कज उहाँ ज्वाइँ छोरीको चाहिँ झगडाको विषय चाहिँ भएको हुनाले मसँग परिचय गर्नुभयो अनि आउनुभयो, दुइटैलाई मिलाउन प्रयास गरियो होइन।
एम खत्रीको कर्तव्यले।
ए हेम खत्री तपाईँ कहाँ आउनुभयो?
होइन, हेम खत्रीलाई मैले चिन्दिनँ, उहाँलाई चिन्दिनँ, उहाँलाई पनि उहाँले देख्नुभएको छैन, मैले पनि उहाँलाई देखेको छैन।
होइन
हजुर,
तर एक दिन चाहिँ अस्ति तपाईँको मङ्सिरको बेलामा अब उहाँहरूको झगडा भएछ चाबेलमा। झगडा भएपछि अनि गौतमजी यो चाहिँ केस कसरी हुन्छ, माला बहिनीलाई सम्झाइदिनुहोस्, तपाईँको चिनाजानको रिलेटिभ बहिनी हुनुहुँदो रहेछ उहाँ, तपाईँले चाहिँ बहिनी बनाउनु भएको रहेछ, उहाँलाई सम्झाइदिनुहोस् भनेर फोनमा चाहिँ उहाँले फोन गर्नुभयो। उहाँ मालाजीकै मोबाइलबाट
ए हेम खत्रीजीले,
हजुर,
हेम खत्रीजीले
हेम खत्रीजी पदमा के हुनुहुन्थ्यो तपाईँको उसमा बुझाइमा?
त्यति बेला अब के हुनुहुन्थ्यो मलाई थाहा भएन। उहाँ बहिनीले भनेअनुसार उहाँ चाहिँ आर्मीको ठुलो दर्जा हुनुहुन्छ, दुई तारे जर्नेल हुनुहुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अब उहाँहरूको कुरा अब मलाई चाहिँ मैले चाहिँ प्रत्यक्ष देख्दा पनि देखिनँ। उहाँहरू दुईजना बिचको चाहिँ सम्बन्ध चाहिँ उहाँ बहिनीले भन्नुहुन्थ्यो के हो तपाईँले चाहिँ श्रीमानसँग चाहिँ डिभोर्स गरेर यत्र यत्र छोराहरू छन्, किन तपाईँले यस्तो भविष्य किन अन्धकार बनाउनु भएको भने मैले चाहिँ आर्मीको ठुलो मान्छेसँग बिहा गरिसकेँ दाइ, उहाँ चाहिँ कहिले अब पोखरा हुनुहुन्छ भन्नुहुन्छ, कहिले चाहिँ उहाँ के अरे दिपायल हुनुहुन्छ भन्नुहुन्छ, कहिले चाहिँ इटरीमा दुई तारे हुनुहुन्छ, उहाँ आउनुहुन्छ बेला बेलामा भन्नुहुन्छ होइन मलाई। अनि अब होला त ठिकै होला भन्ने कुरा मैले सोचेँ। अब उहाँहरूको पछि अहिले चाहिँ 76 सालको चाहिँ मङ्सिरमा आएर असौददेखि उहाँहरूको चाहिँ विवाद भएछ। विवाद भएपछि उहाँले मलाई फोन गर्नुभयो, के भयो त बहिनी यस्तो भन्ने कुरा गरेपछि उहाँहरू एकदम रुनुभयो, भकानु परेर। अनि अब तैपनि मिलाउनुहोस् तपाईँहरूको चाहिँ कुरा भने मैले, अब तपाईँहरूको आफैले गरेको कुरा हो, अब बुढोसँग छोड्नुभयो, उसले पनि अर्को बिहा गरेर चाहिँ दुईवटा सन्तान भइसके, अब के गर्दा उपयुक्त हुन्छ, तपाईँ आफै मिलाउनुहोस्, आफैले गरेको कुरा भने मैले। अब त्यसमा केही रहेन। अनि एक दिन उहाँहरूको झगडा परेछ, चाबेलमा भेट भएर झगडा परेछ। झगडा परेपछि हेम खत्री सर बिमारी हुनुहुँदो रहेछ, उहाँ अलिकति बिमारी भएको बेलामा उहाँले चाहिँ अब मेरो लगेको सुन मेरो पैसा फिर्ता गर भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब कसरी हुन्छ यो तपाईँले सम्झाइदिनुहोस्, म यो व्यवहार म मिलाइहाल्छु, अब बहिनी माला बहिनीको म केही समय मलाई उपचार गर्न दिनुहोस्, भनिदिनुहोस् बहिनीलाई भनिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गर्नुभयो मलाई फोनमा। अनि मैले उहाँलाई गाली गरेँ, यस्तो बिमारी भएको बेला किन तपाईँले चाहिँ टर्चर गरेको त, यत्रो 17-18 वर्ष तपाईँहरू सँगै श्रीमान श्रीमती भएर बस्नुभयो, अहिले लास्टमा चाहिँ बिमारी अचेत अवस्था भइसकेपछि तपाईँले किन च्याप्नु भयो भनेर मैले गाली गरेँ उहाँलाई।
तर
उहाँले छोडिदिनु भयो, उहाँ उपचारमा चाहिँ जानुभयो भन्नुहुन्थ्यो। अब के गर्नुभयो त्यो म अरू कुरा चाहिँ मलाई थाहा भएन। हजुर।
उहाँलाई के भन्नुहुन्थ्यो फोनमा, गौतम दाई तपाईँको बहिनी हो, तपाईँ सम्झाएर राख्नु, म सम्झाइदिनु, मालालाई सम्झाइदिनु, म मिलाएर सबै गर्छु भन्नुभएको हो।
त्यो चाहिँ भन्नुभयो उहाँले चाहिँ फोन।
उहाँले भन्नुभयो। त उहाँले दाइले मलाई फोन गरेर के भन्नुभयो, बहिनी न छोडिदिनु, अब सबै मिलाएर गर्नुहुन्छ भनेर अनि गरिहाल्नुहुन्छ भनेर मैले छोडिदिएँ, उहाँलाई छोडिदिएँ। छोडेपछि अनि उहाँले के भन्नुभयो, अनि आउँछु भनेपछि त्यो बेला पनि आउनु भएन। आउनु नभएपछि मैले भैँसेपाटी पनि गएँ। गएपछि अनि सोधेँ तपाईँ किन आउनु हुँदैन घरमा, अब घरमा नआएपछि म एक्लै मलाई राम्रो हुन्छ हुँदैन नि त भनेर मलाई पिर लाग्दैन, मलाई पनि त टेन्सन लाग्छ तपाईँ बिमारी हुनुहुन्छ भनेर।
आउनु न यहीँ तल ध्यान
त के भन्छ आउँछु आउँछु भनेर भन्नुहुन्छ।
देख्नु न, अस्ति देखिहाल्नुहुन्छ नि त, आउनु।
अनि उतातिर गएर आफै टाउको ठोकेर आएर भैँसेपाटीमा चौकीमा निवेदन दिनुहुन्छ जे मेरो सुन लुटेर पैसा लुटेर, म मेरै लुटेर जानु, उल्टामा मलाई फसाउनको लागि मुद्दा दिनु, मेरो सुन लुट्यो पैसा लुट्यो।
कति लुट्नुभयो तपाईँको त्यो भन्न मिल्छ? यति जति अन्दाज
यहाँ सबै पुलिसै थानाले यहाँ सबै हिसाब किताब गरेर दिएको छ।
एकमुष्ट भन्नु न, यति जति।
होइन, यहाँ लेखेको छ सर, मलाई त्यस्तो झुटो कुरा पनि गर्न आउँदैन, पुलिस थानाले सबै लेखे।
तपाईँमाथि चाहिँ कुटपिट हुन्थ्यो कि हुँदैन थियो?
त घरपट्टिलाई सबै थाहा छ, घर रातो पुलको घरपट्टिलाई सबै कुरा थाहा छ उहाँको हकिकत, घरमा घरैमा त्यस्तो।
कहाँ कुट्नुहुन्थ्यो? उतैपट्टि घरमा?
तपाईँलाई कति समय अगाडिदेखिबाट यस्तो पीडाहरू दिँदै आउनु भएको उहाँले?
हजुर, पीडा त पहिल्यैदेखि दिइरहनु। हेर्नुहोस् यहाँ सबै त्यो जावला खेलको पुलिसले नि सबै हिसाब गरेर दिएको रहेछ,
भनेपछि 20 लाख कति भनिदिनुहोस् त,
त्यस्तो छ।
हजुर
यता छ, पछाडि छ।
हजुर हजुर।
पुलिसलाई एकचोटि बताइदिनुहोस् त।
अब यो 11,30,665 लेखेको छ, अर्को यो सुनको होला 8 लाख अर्को लेखेको छ र अर्को 1,20,000 गरेर 20,50,635 को हिसाब किताब निस्किन्छ।
अनि उहाँहरूले फोनमा के धम्की मलाई गरिरहनु भएको छ, 5 लाख रुपियाँ लिएर मधेस नि त हो, यतिकै फकिहाल्छ, 5 लाख रुपियाँ लिएर मिलिहाल्यो, पहिला पहिला यो दाइलाई 10 लाख रुपियाँ लिएर मिलिहाल्यो भनेर भन्नुहुन्थ्यो। मेरो 10 लाखको जिन्दगी हो, 5 लाखको जिन्दगी हो, मलाई पैसा चाहिँदैन, मेरो बुढो चाहिन्छ, मेरो जुन इन्साफ छ मेरो इन्साफ चाहिन्छ, मलाई जुन हक र अधिकार छ मलाई त्यो चाहियो, मलाई पैसा पनि चाहिएको छैन, मेरो हक अधिकार चाहिन्छ, मेरो बुढो चाहिन्छ, मलाई अरू कुरो चाहिँदैन भनेर भनेको त तिनीहरू चुप्प लाग्यो। फेरि उहाँलाई उचाल्दो रहेछ, 5 लाख रुपियाँ दिएर मिलाइदिनु न, त्यो सोझो मान्छे छ, कोहीलाई चिन्दैन, त त्यसलाई कसैले सिकायो भने गएर पो केही गर्छ, 5 लाख रुपियाँ दिएर मिलाइदिनु। त उहाँ दाइले मलाई भन्नुभयो 5 लाख रुपियाँ लिएर मिल बहिनी। म भने मलाई पैसा चाहिँदै चाहिँदैन, मलाई इज्जतभन्दा ठुलो पैसा होइन, मेरो बुढो चाहिन्छ, मेरो हक र अधिकार छ त्यो मलाई चाहिन्छ, मलाई पैसा चाहिँदैन भनेर मैले भनेको उहाँलाई।
अब उहाँको धारणा के बुझिन्छ भने मेरो नाता सम्बन्ध कायम हुनु पर्यो र मलाई इन्साफ चाहियो र मेरो अधिकार स्थापित हुनु पर्यो भन्ने उहाँको हो।
त्यस्तो। हजुर चाहियो। हजुर हजुर
र हामी उहाँलाई पनि जो उहाँले भनिरहनु भएको छ, आफ्नो श्रीमान दाबी गरिरहनु भएको छ, यदि उहाँले केही सही साँचो नबताएको हो भने त्यसको दोष उहाँलाई नै जान्छ।
हजुर।
तर मैले बुझेसम्म उहाँ एकदमै सत्यनिष्ठ व्यक्ति र उहाँको एकदमै सत्यभाषी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस भएर मैले तौलिँदाखेरि बुझ्दाखेरि वास्तवमै हामी उहाँलाई भन्न चाहन्छु, सिलवाल सर, तपाईँप्रति हाम्रो एकदम सद्भावना छ, एकदम हामी तपाईँको प्रगति र हित चाहन्छौँ, तर कृपया यो अबला नारी हुनुहुन्छ उहाँलाई तपाईँले एउटा न्याय दिनुहोस्, इन्साफ दिनुहोस् र उहाँको एकदम हाँसी खुसी, एकदमै स्वस्थताका साथ, एकदम उज्जवल भविष्यका साथ बाँच्ने उहाँको सङ्कल्पलाई तपाईँले सहयोग गर्नुहोस्। र उहाँ अहिले बर्बाद भएको महसुस गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि उहाँलाई एकदमै मजासँग तपाईँले न्यायिक ढङ्गले हक अधिकार दिलाइदिनुहोस् कृपया। हामी त्यो भन्न चाहन्छौँ। तपाईँको अहिले बाबुहरू कहाँ हुनुहुन्छ त?
बाबु एउटा यहाँ छ, एउटा छोरा विदेशमा छ। त के भने मैले 3 वर्ष पैसा कमाएको त तपाईँले दिइहाल्नुभयो बुवालाई, अनि अहिले पनि म पठाउँछु, अब पठाउँदैन भनेर छोराले पनि विदेशबाट पैसा पठाउँदैन अहिले।
अहिले कसरी चल्दैछ तपाईँको घरमा?
छोरा काम गर्छ, घरपट्टिको भाडा दिएको छैन, 3 महिना भइसक्यो घरपट्टिको पनि भाडा दिएको छैन। अब छोराले, एउटा छोराले काम गर्छ त घर खर्च चलाउनु कि भाडा तिर्नु? अनि बुवा घरपट्टि बुवा एकदम बुझ्नुहुन्छ, अनि घरपट्टि बुवाले अहिले भाडा माग्नुहुन्छ, बुवाले समय हेर्नुहुन्छ, हेर्नु बुवा यस्तो यस्तो समस्या छ, अनि चुप्प लाग्नुहुन्छ। जेठो छोरा आएपछि अनि म भन्छु भनेर भनेको छु, त हुन्छ छोरी हुन्छ बस भनेर भन्नुभयो। उहाँको सत्यता त रातो पुलमा गएपछि उहाँको घरपट्टि, उहाँ हाम्रो घरपट्टिसँग सोध्यो भने सबै कुरा सत्यता निस्किहाल्छ।
जस्तै कुराकानीलाई छोट्याउँदाखेरि है, अहिले तपाईँले भनेअनुसार तपाईँले दाबी गर्नुभएको श्रीमान चाहिँ अहिले फरार हुनुहुन्छ, तपाईँको सम्पर्कमा हुनुहुन्न, तर उहाँको जुन जेठी श्रीमती हुनुहुन्थ्यो उहाँले चाहिँ तपाईँलाई स्वीकार्नु भएको छ, बहिनी बनाएर आऊ अथवा
हजुर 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 हजुर।
उहाँकै श्रीमती बनेर आऊ भनेर स्वीकार्नु भएको छ।
ए हजुर, होइन, एक राति गएको थिएँ नि त, उहाँले के भन्नुभयो, बहिनी आज हाला नगर्नु होइन, भोलि आउनु अनि बसेर कुरा गर्छु, अनि के गर्नुपर्छ तपाईँ यहीँ आएर बस्नुहोस् भनेर उहाँले भन्नुभयो। त म अनि बुढो आएर चाबेलैमा भेट्नुभयो, हाला न त्यो चुप लागेर बस, म सबै आएर गर्छु, म आउँछु भनेर भन्नुभयो। नआएपछि म भैँसेपाटी पनि खोज्न गएँ उहाँलाई, खोज्न गएपछि उल्टै मलाई आरोप लाउनुहुन्छ, यस्तो मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर भन्नुहुन्छ उल्टैमा मलाई। पुलिस बोलाइदिन्छु भन्छु।
म 10 औँला जोडेर करजोरी बिन्ती गर्छु, बहिनीलाई न्याय दिलाइदिउँ, बहिनीको अधिकार स्थापित गरिदिउँ र उहाँको भविष्य उज्जवल होस् र तपाईँको पनि शिवलाल सर, तपाईँको पनि भविष्य उज्जवल होस्, तपाईँहरू सबैको भलो होस्।
त्यस्तो
आफू भलो त जगतै भलो भन्छन्, मन चङ्गा त कचौरामा गङ्गा। तपाईँले पनि एकदमै सत्यनिष्ठ ढङ्गले, जायज ढङ्गले, एकदमै इमान्दार भएर अगाडि बढ्नुहोला।
हजुर।
मैले अब यो सायद हाम्रो
त्यो एक हप्ता इन्डिया गएर आउँछु भनेर घरमै आएको भए यस्तो बवालै हुँदैन थियो। एक हप्ता इन्डिया जान्छु भनेर आएर घरमा लुक्नु भयो, अनि त्यसैले यो कुरा बढेको हो।
अब पुण्य गौतम दाईले तपाईँको यो कुरा सुनवाई गरेर सारा संसारको बिचमा सोसियल मिडिया मार्फत ल्याइदिएको छ।
हजुर त्यस्तो त्यस्तो छ। हजुर
अब तपाईँलाई अन्तिममा केही भन्नु छ कि?
मलाई इन्साफ चाहियो, मेरो जुन हक र अधिकार छ त्यो चाहियो। मलाई पैसा सैसा केही चाहिँदैन, मेरो बुढो चाहिन्छ, मेरो जुन हक र अधिकार छ मलाई त्यही चाहिन्छ।